आए नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिउरालको तर्फबाट अर्को राजनीति विषयवस्तु लिएर तपाईँमाझ उपस्थित भएको छु। विभिन्न राजनीतिक दलहरूले आजकल बालेन्द्र शाह सरकारले आयातित वस्तुहरू अथवा भन्सार या नेपालका बर्डर छेउछाउका मान्छेहरूले पारीबाट अथवा इन्डियाबाट ल्याउने 100 रुपियाँको सामानभन्दा बढी ल्याएमा कर लाग्ने भन्ने जुन नियम कडाइका साथ पालना गरिरहेको छ, त्यो विषयवस्तुलाई लिएर केही राजनीतिक दलहरूले विरोध गरिएको सुनियो। मैले यहाँनिर एउटा स्पष्ट कुरा के भन्छु भन्दा, भोकल फर लोकल भन्ने आवाजलाई बुलन्द गर्ने हो र स्वदेशी उत्पादनलाई प्रमोट गर्ने हो भने यी जति पनि विरोध गर्ने मान्छेहरू छन् ती मान्छेहरू विदेशी दलाल नै हुन्। किनभने यो देशका किसानहरू, यो देशका उत्पादन गर्ने न्यू इन्टरप्रेन्योर हुन् या अरू इन्टरप्रेन्योरहरू हुन्, यिनीहरूको लगानीलाई संरक्षण गर्नका निमित्त अथवा उनीहरूलाई प्रमोट गरेर देशमा उत्पादन गरेर रोजगार निर्माण गर्नका निमित्त यो अति आवश्यक विषयवस्तु हो। मैले जब भारतले हाम्रो लिपुलेखलाई समेटेर, कालापानीलाई समेटेर उसले आफ्नो नक्सा जारी गर्दा विरोध गरेको थिएँ, त्यति बेला मैले एउटा कुरा के भनेको थिएँ भन्दा, यदि नेपाली जनताहरूभित्र राष्ट्रियता र राष्ट्रवादको गुण अथवा राष्ट्रियताप्रति ऐक्यबद्धता जनाउने हो र राष्ट्रवादलाई मूल नाराको रूपमा आफूभित्र आत्मसात गर्ने हो भने भारतीय उत्पादनहरूलाई बहिष्कार गर्नुपर्छ भन्ने एउटा भनाइ राखेको थियो एउटा मञ्चमा। यदि त्यसो गरिएको खण्डमा भारतीय विस्तारवाद अथवा जुन नीतिका साथ उसले अगाडि बढ्यो त्यसको काउन्टर जवाब चाहिँ त्यसरी दिन सकिन्छ। एउटा पद्धति त्यो थियो र त्यसलाई अङ्गीकार गर्नुपर्छ भनेर मैले आजभन्दा लगभग 8-9 वर्ष अगाडि भनेको थिएँ। जब लिम्पियाधुरा र लिपुलेखलाई समेटेर उसले आफ्नो नक्सामा जारी गरेपछि भारतले, हो आजको आवश्यकता त्यही हो। किनभने आफ्नो देशभित्रको उत्पादनलाई प्रायोरिटी दिने हो, इभन आउने सामानलाई कर तिरेर ल्याउने हो भने त्यसले राज्यको ढुकुटीमा पैसा जम्मा हुन्छ। अनि त्यसो भएपछि राज्यले हाम्रो आर्थिक स्थितिका लागि अथवा गरिब जनताहरूका समस्याहरूलाई केही हदसम्म सुल्झाउनका लागि त्यो पैसा सदुपयोग गर्ने गर्दछ। किनभने अब त इमान्दार सरकार आएको छ, हिजो जस्तो भ्रष्टाचार दलाल विदेशीहरूको कलो खाने सरकार त छैन अहिले। हो, त्यसो भएको हुनाले म सम्पूर्ण आम नेपाली जनताहरूमा के आह्वान गर्दछु भन्दा, यो 100 रुपियाँभन्दा माथिको कर लगाउँदा केही हदसम्म त हामीलाई असहज भएको छ, तर त्यसलाई असहजताको रूपमा अथवा ठुलो इस्यु बनाउनु हुँदैन। किनभने हाम्रो जीवनस्तर परिवर्तन गर्ने क्रममा हामीले राज्यलाई कर तिरेर पारी बोर्डरबाट ल्याउने सामान ल्यायौँ भने त्यो राज्य कोषमा जाने पैसा तपाईँलाई भोलि विकासको रूपमा आउने हो। त्यसो भएको हुनाले तपाईँलाई अहिले महँगो देखिएको मात्रै हो। तर यी विदेशी दलालहरू जुन कम्युनिस्टको नाममा शासन गरे अथवा काङ्ग्रेसहरूले जसरी राज्य सत्ता चलाए, तिनीहरू भनेका विदेशी दलाल हुन्। उनीहरू कहाँबाट न्यु पाउने र त्यसको सरकारको विरोध गर्ने भनेर पछि परिरहेका हुन्छन्। तिनीहरूको कुरा नसुनिकन राज्यलाई सहयोग गर्न हुन सम्पूर्ण बर्डरमा बस्ने आम नेपालीहरूमा हार्दिक अपिल गर्दछु। हवस्, धन्यवाद।